खै लिउ त मेरो होइन र।
ल निस्किन लाग्यौँ श्रीस्थान भन्ने ठाउँदेखि। अर्को कुन ठाउँमा पनि बल्छ अरे यस्तै आगो। अब चाहिँ डाइरेक्ट कालीकोट हो, बाटोमा चाहिँ रोकिने भन्ने चान्स छैन, 1-1.5 घन्टा ननिस्ने हो। नेक्स्ट हाम्रो स्टप चाहिँ अछामको उनेर हुन्छ। अछाम र उता जाने बाटोको बोर्डर छ अरे, पुल छ अरे, पुलनिर चाहिँ एकछिन कुर्छौँ होला। अनि मिरर यस्तो छ हालत मिररको, अनि निकाल्नु पर्यो कि नै? भिडियो हेर्दाखेरि हजुरहरूले लुकिङ ग्लास निकालेर तल बल दियो भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन। फेरि हाम्रो आफै यस्तो भएको छ यो, अब हटाउनु पर्यो कि नै? त्यस्तो छ। अलि माथि गएर, अलि माथितिर गएर हटाइदिन्छु यो ग्लास पनि। बाटो त चिप्लो छ त नि, तल होइन यता हो। कहाँ जान, कहाँ हो? सबै तल गयो कि के हो? ठाउँ चाहिँ भेट्यौँ। दैलेखदेखि हामी आएको बाटो यो, अब जानुपर्ने बाटो यो श्रीस्थान मन्दिर चाहिँ यो। ल लास्ट दर्शन गर्नु। हजुरहरू पनि रारा जाँदाखेरि एकपटक 5-10 मिनट टाइम निकालेर निस्किँदा ठिक। ल राइड सुरु भयो, यहाँदेखि नन कुद्ने हो। यसपछि सिधै कालीकोट गएर इन्जोय, कालीकोटसम्मको यात्रा सुरु भयो। अलिअलि क्लिप इन्जोय गर्नु बाटोको, त्यति मात्र। कर्णाली सुरु भयो, सुरु भयो चेक। ए जाला फेरि यार, कस्तो 1500। यतातिर त महँगो होला, हाम्रोतिर लोकल भाले ठोकेपछि 1500 हो केटा हो। सानै मारे पनि ठुलो बनाउने भनेको थियौँ, बेच्ने भनेको थियौँ भन्छ। अब आज अलि अघिदेखि त कर्णालीको कालो ढुङ्गा अड्किरहेको छ नङमा, सिजन बल्ल सुरु भयो, आइसकेँ म फर्ममा हो। यो त चाइनाले निकालेको रहेछ त नि, चाइनाले गर्न लाग्यो हो कि गरिदिएको, यही रहेछ तेल खाने।
चाइनाले गरिदिएको जस्तो।
योदेखि तेल निकाल्ने प्रक्रिया चलिरहेछ।
ऊ त्यो देखि नि त्यत्रो मसिन ठुलो हो, त्यो तेल निकाल्नलाई होला।
त्यो त तेल निकाल्ने नै। सब नेपालमै तेल पाइनु लाग्यो भने त सस्तो होला पेट्रोल पनि, हामीलाई फाइदा हुन्छ केटा।
होइन, हुनु एउटा ठाउँमा मात्रै भेटेर भएन नि।
नेपालमै भयो भनेपछि दामी छ यार केटा ठाउँ चाहिँ। हेर न पहाड क्या संसार देखिन्छ देखिन्छ भने यो पनि संसार छ टाइपको। बा केटा कस्तो बवाल देखिया त त्यहाँ।
यो हेर खेतेर के जिक्छ।
ए आमा हेर त, कर्णाली कर्णाली केटा कर्णाली देखिन त पारिदेखि देखिन्छ होला, तर यो कस्तो बवाल देखियो।
भिडियो गराउँछ कि ज्याकेट गरेर लुकाइ सिधा गरौँ नि, सिधा मै छर्किनु।
ठिक छ, हाम्रो एकछिन भिडियो बनाउँछौँ, इन्स्टातिर गएर चेक गर्नु।
See it on my face, I made up my mind.
ल एउटा यो ऐनाले स्लिप खायो केटा, चुरी कट्या छ अरे यसको। अनि यो मात्र राखेर यो लगेर जान मिलेन।
ल यो ऐना घुम्या घुमे गऱ्यो।
ठिक छ, यो चाहिँ कुन ठाउँ हो बाबु, कुन ठाउँ हो यो? जगर्ता। यहाँदेखि कालीकोट पुग्न कति टाइम लाग्छ?
यहाँदेखि कालीकोट पुग्न कति टाइम लाग्ला?
4-5 घन्टा अरे।
कति किलोमिटर जति छ?
ठिक छ, मिटर निकालियो अहिले चाहिँ 4-5 घन्टा लाग्छ अरे कालीकोट। आज हामी फेरि कालीकोट हुन्छ त होइन, आज त हामी जसरी नै मुगु भेटाउनु पर्ने हुन्छ।
कहाँ रारा जान लाग्यो?
हजुर, आज कहाँसम्म पुग्छ मलाई?
कति बज्यो अहिले?
अहिले 1 बजीको।
एकछिन पकड त, अब यहाँ फेरि खोल्न पर्छ जरा।
जुम्ला भएर जानुहुन्छ कि सिधै रारा गएर?
हामी सिधै रारा गएर फर्किँदा जाउँला।
तपाईँहरू सिधै रारा त पुग्नुहुन्न होला।
हजुर,
त्यस रारा पुग्ने बाटोसम्म यता जुम्ला जानु।
मुगु जिल्ला त छोइन्छ होला, मुगु जिल्ला त छोइन्छ होला।
मजासितले
हस् ल, धन्यवाद। त्यस्तो भएपछि ल निकाल्ने कि हामीले?
खोलेरै जाने,
हजुर खोलेर के हुन्छ र बाटोमा?
केही हुँदैन, उता केही फरक पर्दैन।
खासै केन होला। ठिक छ, यसको चुरी कट्या छ भने भइगयो, हल्लिरहेको थियो यो बाटोभरि।
ऐना ल्याउ त।
माथि रहेछ, तल हाले त मिल्छ, फेरि पुरै टाइट गर्नुपर्छ हुन्छ।
अब त फेरि ओर्जी देखियो, जता बटारे नि बटारे नि बल्ल भटभटे जस्तो देखियो। भटभटे बा किनिदेऊ न भटभटे भन्ने गीत सुन्थेँ केटा मैले सानोमा। अब त ओर्जी भटभटे जस्तो देखियो। यी सानो गाडी मात्र चल्दो रहेछ यतापट्टि, पिप पिप घुम्टी चाहिँ काटेर लिन्छन् पेलेर पेलेर। कालीकोटदेखि उतापट्टि साइडतिर फेरि ट्रकहरू धेरै हिँड्छ अरे, हेरौँला त्यो पनि। अब चाहिँ मजा हेर त, तिमीले हेर्दा पनि लुक्स दामी देखिन्छ होला नि, यहाँनिरदेखि हेर्दा त बवाल देखिरहेको छ केटा, त्यो देखेछ किन भिडियोमा? ए मस्त इन्जोय पड्काउँदै पछाडि पछाडि साइलेन्सर पड्काउँदै कस्तो फिल भइरह होला त। अनि फेरि हेर्दै कुन भनेपछि यतापट्टि डाँडाहरू, कर्णालीका डाँडाहरू हेर्दै। तल कस ल, धन्यवाद। ल तल यो बन्टे पहाडी चाहिँ यता गयो अरे।
दुईवटा रहेछ, योदेखि निस्किन्छ भन्दै हुनुहुन्थ्यो केटाहरू, पक्कै पनि यतादेखि गयो होला हाम्रो। अब चाहिँ झन् दामी सिन देख्यो तलपट्टि। यो बाटो होला हामीहरू जाने नि ठाउँ त केटा होइन, पुरै फाँट। हामीहरू एउटा दैलेखदेखि एउटा डाँडो कटाएर चाहिँ तल खोलामा आइसक्यौँ। यो चाहिँ बेसी भन्छ यसलाई, फाँटहरू, गाउँको फाँटहरू। यतातिर धानहरू रोप्छन् होला, अनि ऊ अगाडि देखा बाटो पुग्ने होला केटा हो। त्यो डाँडो कटाएर तल गएर फेरि अर्को डाँडो कटाएपछि बल्ल कालीकोट आउँछ अरे भन्ने सुन्थ्यौँ। लैनचौर रहेछ यो ठाउँको नाम चाहिँ लैनचौर। यहाँदेखि ऊ अगाडि देखिरहेको छ डाँडा, त्यो डाँडा कटाएर उता कहाँ हो कहाँ हो केटा।
कुन दुनियाँमा हो, कुन दुनियाँमा हो?
त्यही भने कुन संसारमा छौँ, कुन संसारमा केटा हो। कर्णाली पो होला त, मस्त राइड हान्न मजा आइरहेछ बबाल। केटाहरू सँगसँगै हुँदा झन् हेर्दा पनि फिल छुट्टै हुन्छ क्या अगाडिपट्टि सर र बा गल्लीको केटाहरू, गल्लीको केटा, बा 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 केटाहरू चाहिँ बस बस चलिरहेको छ।
फाल्तीमा यहाँबाट चल्ती राइट। कहाँ निकाल्यो?
हाम्रो तल खसेर नि। ल कस्तो देखिन्छ देखिन्छ त डाँडा त ऊ वहाँ पुग्ने होला नि।
यता साइडको त अघि खसेको थियो। तर बस्ती दामी छ नि, फाँट फाँटवाला टाइपको के बस्ती।
अनि उतै माथि कस्तो छ अर्पण, कस्तो लाग्यो?
ठिक छ, ठिक छ, रमाइलो छ नि।
कर्णाली प्रदेश कर्णाली रहेछ त,
अब बब्बाल रमाइलो गर्नु, म बहुत इन्जोय हो त।
टाढा टाढा जस्तो नि।
अनि
अझ काली
त्यसमा राइड पनि बवाल भइरहेछ।
अनि यो कुन ठाउँ अरे बाबु?
लैनचौर।
हामी टुल बक्स छैन, टुल बक्स
लैनचौर। छैन, झन् कालीकोटदेखि माथिको डाँडाहरू कस्तो होला त नि।
Not another day, you're on borrowed time. Let me get away. Yeah, I'm running. Yeah, I'm running.
हान्छु राइट।
अब ए फेरि तेल खस्यो केटा, ए चुयो।
के कसो कसो अहिले देख न।
ए अब यतापट्टि आएकै छैन अरे तेल, पास नै भएको छैन अरे।
अब चुन्छ
टेन्सन हो कि के हो? टेन्सन हुने हो फेरि के के हो?
होइन, हुन्न।
भएन नि, नाइन फेरि एक्कासी तेल खसेर ओभरफ्लो होला हुन त। त्यतै हो, ठिक छ। यहाँनिरदेखि चाहिँ बाटो छुट्टिँदो रहेछ।
खोइ एकछिन
यसको खै के भयो,
के भयो?
तेल अफ भयो कि के भयो भन्छ, तेल पास हुन्न अरे।
भगिदिएको छ तेल।
केही न केही चाहिँ भइरहन्छ कि एक दुई घुम्ती चाहिँ केही न केही भइरहने हो। चल त
तेल अफ होला कि?
भयो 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 भयो, सही छ सही छ सही छ।
खानु पऱ्यो 10 रुपियाँ।
10 रुपियाँ चाहिँ खानु पऱ्यो।
ए खानु पऱ्यो क्या 10 20 यो पकड त।
जाऊ जाऊ जाऊ,
चबाम नै तपाईँ त राख्नु पऱ्यो कि होइन र?
नभए निद लाग्छ। यो लङ राइडमा फेरि के हो, खानासाना खाएर लङ राइड हानिरहँदाखेरि अल्छी लाग्छ कि पछि बस्नेलाई, चलाउनेलाई त चलाइजान्छ, पछि बस्नेलाई चाहिँ अल्छी लाग्छ, निद लागे जस्तो। त्यसको लागि चाहिँ चबाइरहनलाई जे खाँदा पनि भयो, चुइगम सुइगम चक्लेटहरू त सकिजान्छ, चुइगम चबाइरहने। ए स्कुल सिस्कुल यो पनि बजार एरिया नै रहेछ। यो यतादेखि तल यता साइड साइडतिर नि गाउँ छ होला। स्कुल यहाँ छ भनेपछि अलि पारी तल माथितिरको गाउँको पढ्न यतै आउनुहुन्छ होला यता साइडतिर। बस यस्तो छ यताको चाहिँ, यस्तो छ। हस्पिटल सस्पिटल के हो जाँच ताँच बनाउने।
कालीकोट
हामी कहाँ आइसक्यौँ? विलास यता, ए विलास माथि, जम्बुकात माथि, बाँकी माथि माथि। अरे ल यहाँदेखि यता नि यता रहेछ।
यतै हेर।
कालीकोट पुग्न कति टाइम लाग्छ यहाँदेखि?
बाइकमा धेरैभन्दा धेरै 2-2.5 घन्टा बाटो।
2.5 घन्टा नि। बाटो यस्तै हो। यहाँदेखि माथि गएर कुन बजार आउँछ एउटा?
राखम
रागम। कति माथि छ?
राखम तपाईँलाई अब एक घन्टा पनि लाग्दैन।
लाग्दैन नि।
25।
हस् त, धन्यवाद। रागम भन्ने ठाउँ आउँछ अरे यता माथि। रागम पुग्छौँ पहिला, त्यसपछि चाहिँ यहाँदेखि 1 घन्टा रागम, त्योदेखि 1.5 घन्टा कालीकोट रहेछ जस्तो छ। जाउँ, यो चाहिँ पुल बजार।
तपाईँ भन्दा नि तमलाई भन्दो रहेछ है।
तमलाई यो पश्चिम भाषा हो क्या। यो चाहिँ पुल बजार भन्ने ठाउँ। अड्डा छन्, अड्डा छन् केटाहरू, अड्डे छन्। लाइट अन छ, धन्यवाद।
जाउँ जाउँ।
हामीलाई त आज फेरि मुगु पुग्ने छ केटा। हामी यता कालीकोट यहाँ रहेछ भनेर हजुरहरूसँग मजाक गर्दा मात्र हो, पुग्ने चाहिँ फेरि मुगु छ।
पहिला चाहिँ कालीकोट पुगौँ भन्ने कुरोले मात्र हो, हामी रुकिनु हुन्न, धेरै रेस्ट गर्ने टाइमै छैन होइन। कुदेको कुदे कुदेको कुदे कालीकोटदेखि उतापट्टि चाहिँ बिस्तारै जाँदा नि भयो। कालीकोट त पुगौँ यार 2 दिनमा, मान्छेहरू एक दिनमा पुगिदिन्छ कालीकोट। यस्तै छ कालीकोट जा बच्चा ताली ठोक, बच्चा चाहिँ होइन केटा एउटा छ नि छैन र, कालीकोट जा चक्का ताली ठोक भन्ने गीत छ हाम्रो डल्ले गेन्जी दादाको। ल जाउँ, अन्त पानी खाएर जाउँ होला, पानी खाएर जान्छु रुखो, खै पानी ल्याऊ, हाम्रो फेरि हातमै हुन्छ केटा, जे मन लाग्यो खायो हिँड्यो। धारा लेक चाहिँ हामीले भोलि हेर्न पाउँछौँ। भोलि चाहिँ हामी अब आज कालीकोटदेखि उता नाङमा, त्यहाँदेखि माथि जहाँ पुग्छौँ त्यता गएर आज बस्ने, मुगु भन्ने जिल्लासम्म चाहिँ पुगेर बस्ने आज। अनि भोलितिर चाहिँ सिधै माङमा टपमा पुग्ने तरिकाले जानु पर्ला भन्ने सोच हो। हेरौँ अब पुग्न चाहिँ कहाँ पुग्छौँ, हाम्रो प्लानिङ चाहिँ त्यस्तो छ। अब भोलितिर चाहिँ माङमा टप गएर बस्ने, अनि मानमा होइन मुर्मा होला हौ, रारादेखि माथिको मुर्मा डाँडा, मुर्मा डाँडा के मुर्मा टप, गल्ती पो केटा फेरि माङमा भन्ने चाहिँ माङमा चाहिँ कालीकोट भयो। मुर्मा डाँडा गएर बस्छौँ। रारादेखि माथि 2.5 घन्टा 3 घन्टाको ट्रेक हो अरे, हिँड्नुपर्छ अरे हो। त्यहाँ माथि गएर चाहिँ भोलि साँझ बस्ने, अनि पर्सि माथिदेखि झरेर रारा एकछिन घुमेर एकछिन रारा बसेर साँझ साँझ जुम्लातिर कहाँ आएर बस्छौँ त्यता फर्किनु पर्ला भन्ने प्लानिङहरू त्यस्तै त्यस्तै भइरहेछ। कर्णाली भेट्ने भने हो आज कर्णाली नै भेट्दैनौँ त। यो पनि सानो सानो यही पानी बगेर जान्छ होला, जान त कर्णालीमा मिसिन्छ होला, तर कर्णाली माथिदेखि बग्या कर्णाली चाहिँ भेटाएकै छैनौँ। ए आज चाहिँ कर्णालीको फेदै फेद, आज कर्णालीको तिर छुन्छौँ होला, अनि भोलि कर्णालीको तिरैतिर हुँदै रारासम्म पुग्छौँ होला कि नि। आज चाहिँ हामी कर्णाली छुन्छौँ होला, कर्णाली घुम्ने चाहिँ भोलि हुन्छ होला केटा सायदै। साततोला चाहिँ यता अरे, रामघाट चाहिँ यता रहेछ, साततोला भन्ने चाहिँ यता, हामी यतादेखि जानुपर्दो रहेछ। जियोस् पिच बाटो चाहिँ राम्रै रहेछ यता साइडको नि, कालीकोटसम्मको ठिकै छ अरे भन्ने सुने हौ। माथि यहाँदेखि राकमा नि खै यार केटा हो, म ठाउँको नाम नै थाहा पान्न यार, जतिपटक सुने पनि जतिपटक भने पनि भुलिजान्छु ठाउँहरूको। राकम राकम राकम, यहाँदेखि माथि राकमसम्म राम्रो छ होला, त्यहाँदेखि कहाँदेखि चाहिँ बाटोहरू खासै त्यस्तो जोतको चाहिँ नै, तर पुरै पिच छैन अरे क्या। के बोकेका छन् त नि यिनीहरूले बा। यहाँ यतातिर चाहिँ जे होस् गाडीहरू पाउन, टाढा जानलाई गाडीहरू पाउन चाहिँ टाइम टाइममा त्यो सुर्खेतदेखि छुट्या गाडी। अब फेरि कता हो, अब फेरि कता हो केटा, यस्तो रहेछ नि बाटो। सही छ। नानीहरूले के लिएर आएछन्? यतै हो रे, सुर्खेतदेखि सिधै जुम्ला कालीकोटको लागि त्यस्तै त्यस्तोको लागि गाडीहरू। ओहो अटो चल्छ बा, अनि अटोले खान्छ त नि, तर अटोले लास्ट सहज गरिदिएछ केटा यार। यहाँ यतातिरको गाउँहरू पनि टाढा टाढा हुन्छ, अनि यो ठाउँदेखि अर्को गाउँ जानु पर्यो भनेपछि आजकल त अटो चल्दो रहेछ यो रुटमा पनि। ठिक हो, अटोले चाहिँ गाउँघरतिर लास्ट सहज गराएको छ। नभएपछि त ठुलो गाडीहरू छुट्ने हो सुर्खेतदेखि राकम पुग्न, कालीकोट पुग्न, त्यसरी मात्र लोकल तरिकाको चल्दैनन् होला यो रुटमा। अनि दिउँसो भएको मान्छेलाई यहाँदेखि कालीकोट जानु पर्यो भनेपछि कि त गाडी कुरेर बसिरहनु पर्यो, नभएपछि हिँड्दै हिँड्दै बाटोमा जहाँ भेटिन्छ त्यहीदेखि चढ्छौँ भनेर नि, होइन त? बाटोमा जहाँ गाडी भेटिन्छ त्यहीदेखि चढौँला भन्दा हिँड्छन् होला। त्यो चाहिँ अलिकति समस्या चाहिँ रहेछ होइन। फेरि गाडी चली पनि कसरी राखोस् लोकल दिउँसोतिर, मान्छेहरू पनि त धेरै छैन, आबादी पनि त छैन धेरै। हामीले उता हाम्रो बजार एरिया जस्तो सोचेर नि त भएन होइन। यतातिरको मान्छेहरू फेरि यस्तैमा एडजस्ट पनि त हुनुहुन्छ होला होइन। अनि यहाँदेखि उता लम्बा सफर पनि हुन्न, लम्बा सफर भयो भने बिहान रेडी भइजान्छन् होला क्या मान्छेहरू, आफ्नो साधन पनि आफ्नो साधनमा जाने भइहाल्यो। नभए भोलि कालीकोट जाने भएपछि चाहिँ यति बजी गाडी आउँछ भनेर आजदेखि प्लानिङ हुन्छ होला नि त, कि दिउँसो एक्कासी जानुपर्ने भन्ने हुन्न होला। निम्न केसमा मात्र हुन्छ त्यस्तो, थोरै थोरै कतै कतै। राइड चेन्ज गरौँ एकछिन जिक्सोसँग भनेको थिएँ। बुलेट कुदाउन चाहिँ मजा आइरहेछ जियोस् है, अन्न सिन हेर्दै झन् कर्णालीको तिरमा चलाउन मन हो के।
छिटो छिटो कर्णाली पुग्यौँ भने चाहिँ कर्णालीको तिरमा फिल लिन मन हो राइडको। अनि अहिले एकछिन चलाउनु त भन्न लागेको थिएँ, अल्छी लागेर। अनि फेरि यत्रो ब्याग हेरेर त दुःख त पछि बस्ने नि दुःख छ नि, पछि बस्ने झन् धेरै गाह्रो हुन्छ केटा, ढाड दुख्ने, चाक दुख्ने, यस्तै हो गाह्रो। ब्याग स्याग बोक्न झन् यो बान्नु पर्ने हो, तर बाँधेर खसिरहन्छ भनेर बोकाइदिइहालेँ, भुलिरहेको थिएँ। कस्तो माया लाग्यो यार अहिले त। मस्त चलाइदिइरहेको थिएँ, चलाउन भनेर भनेको थिएँ।
लिउ त चलाउँछु क्या, लिउ एकछिन बोक नि त।
यो ब्याग बोक्न बहुत गाह्रो लाग्छ मलाई फेरि, एक त ढाड दुखिरहेको छ, त्यो माथि ब्याग बोकेर त तन्किन्छु म, त्योभन्दा चलाउन ठिक होइन। अहिले ल अलि माथि गएर सुशान्तले फेरि पाली फेरिहाल्छन्, अहिले गोलेको चलाउँछन् कि के चलाउँछन्। यहाँ बसेर पछाडिपट्टि ब्याग बोक्नुपर्छ, ब्याग बोक्न नपर्नेमा बस्न पायो हो, ब्याग बोक्न पर्ने त यार दुःख। एकछिन रेस्ट।
कहाँ हो कहाँ हो जस्तो लाग्दैन।
अनि कर्णालीको तिर त हामी अझै पुगेका छैनौँ। कर्णालीको तिर पुग्यौँ भनेपछि झन् कस्तो बवाल देखेर त।
चलाउँछु ल।
यसको पनि लुकिङ ग्लास निकाल्ने कुरो भयो। लङ राइडमा एक्सपल्स पनि दामी कम्फर्ट हुन्छ केटा यार, बवाल बसबासको लागि। बाँकी चाहिँ हाम्रो हेलमेटको अवस्था।
ए कुडी मान्छे निकै साह्रो मोडी, तर माया गर्छु तिमीलाई साह्रै बुढी। साईगाउँ चाहिँ 3 किलोमिटर रहेछ केटा हो। जस वेल म्यानेज रहेछ रोड चाहिँ।
ल यहाँदेखि देखियो कि कर्णाली, कर्णालीको तिरैतिर जाने हो। हामी राकम भन्ने ठाउँ नै पुगेका छैनौँ। यता साइड हो कि जाने, यता साइड हो खै।
केटा हो, राइड चेन्ज भइसक्यो। अब राजा बाबु चाहिँ म एकछिन म चलाउँदैछु। अब हामी सिधै कालीकोट, नन स्टप कालीकोट हो।
कर्णाली नजिक नजिक आयौँ हामीहरू। अब चाहिँ कर्णालीको कालो ढुङ्गा खोज्नु पर्ला जस्तो छ।
ए यहाँ त हरियाली के हो यो?
यो सिधा धान त होइन होला। कर्णाली देख्यो।
राम्रो छ तपाईँको, राम्रो छ। दामी देख्यो है यहाँ कर्णाली पुलको त्यो चाहिँ। कर्णाली पनि त दामी बग्या देख्छ होइन। सही हो, जय कर्णाली। बाबा कर्णाली पुल, कर्णाली तरेर भन्ने गीत हुन पर्ने नि भन्छ फिल्म हेरी भने जस्तो।
यहाँदेखि यता साइड चाहिँ अछाम रहेछ, यहाँदेखि उतापट्टि सुदूरपश्चिम पर्यो, हाम्रो सुन्दर सुदूरपश्चिम 7 नम्बर प्रदेश भयो। यतापट्टि यता साइड देखाउँछ, यतापट्टि चाहिँ अछाम रहेछ। हामीहरू बाटो भुलेर यतापट्टि छिर्यौँ, तर ठिकै छ, ठिकै छ।
खोलाले छुट्टा रहेछ होइन परदेशहरू पनि।
हल्का भए पनि अछाममा छिरेर, हल्का भए पनि सुदूरपश्चिम छोएर हामी फेरि फर्किनु पर्यो। माथिको बाटो रहेछ जाने चाहिँ। कर्णालीको तिरैतिर जाने भने चाहिँ हामी त्यो तिर रहेछ जाने। यतापट्टिको यो डाँडा चाहिँ अछाम पर्यो, सुदूरपश्चिम। कर्णाली त अनि सबभन्दा लामो नदी भने होइन, नेपालको सबभन्दा लङ्गेस्ट रिभर भनेर कर्णालीलाई भन्थ्यो जस्तो मान्थे।
लङ्गेस्ट
होइन छ भनेपछि चाहिँ झ्याउन मान्नु होइन, होइन चाहिँ खोज्नु ल हजुरहरूले, मलाई चाहिँ लागेको कुरा मात्र। कर्णाली पनि आइयो केटा, कर्णालीको कालो ढुङ्गा अड्किरहेको छ नङमा भन्ने एउटा लाइन जुन थियो होइन, कर्णालीको ढुङ्गा खोज्नु पर्ला जस्तो छ कालो कालो। तर यहाँ बोटिङ सोटिङ त हुँदैन होला, तर बबाल
चिसो माछा।
यो नदी त्यही तल त्यो एउटा सस्पेन्सन ब्रिज छ नि
देखिँदो रहेछ।
यहीमा हो कि
कोलपुरदेखि अगाडि, त्यही भेटिन्छ होइन।
हो त्यही हो, त्यही हो चिसापानी।
यहीमा केपी बाले त्यो रेल हाल्छु भने, पानी जहाज हाल्छु भने यसैमा हो।
त्यही कर्णालीमा हो। तल उता चिसापानी जाने पनि यही नै हो। यो हामी चिसापानीभन्दा माथि छौँ, तर ढिलो नगरौँ, निस्किनु पर्ने हुन्छ हामीलाई।
यार गलत बाटो सिकाइदिएछ नि केटा हो। खासमा माथिबाट रहेछ भन्ने कुरो आयो, सोधौँ न।
यतादेखि भएको सोधेर यतादेखि रहेछ केटा हो।
हामी अछाम जाने होइन नि। ए अछाम डोटी यताबाट नजिकै छ अरे, जम्मा 58 किलोमिटर थियो अघि। हामी चाहिँ राकम भन्ने ठाउँ आइपुग्यौँ सायद है, फिक्स हो। ल राकम आइपुग्यौँ भान्चोको अनुसार फिक्स हामी। त्यसपछि अब यहाँबाट कति छ भान्चो कालीकोट?
1.5 घन्टामा कालीकोट। हामीहरू तलको बाटो आइदिए भए हिजै आइपुग्थ्यौँ। यहाँ अड्डा छ केटा, तर यहाँ रोकिन भने त कालीकोट
आजको बास कालीकोटमा होला जस्तो मानेको छु कि मैले।
त्यही भने। तर हामी यो सुर्खेतदेखि तलको बाटो भइदिए भए, अहिले यता भेटियावाला बाटो भइदिए भएपछि त हिजै आइहाल्थ्यौँ, हिजै कालीकोट पुग्थ्यौँ।
दुई दिन त्यही भन।
हाम्रो चाहिँ दैलेख गएर ठिक छ, ज्वाला हेर्न पायौँ, त्यही भयो होइन। एक दिन चाहिँ हाम्रो दैलेखले खायो।
हिस्टोरिकल कुरा हेरेर आयौँ नि त।
अयो राकम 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 त्यो
ठिक छ ल, कतिको शरीर थाक्या?
मेरो
तल माथि फिलिली छ त, तिमी त पुरै फिलिली भयो क्या?
खसेछ नि यार। ल यतातिर चाहिँ खाजा मिठो पाउँछ जस्तो छ, खै बिरयानी पाउँदो रहेछ अरे यहाँ।
त्यस्तो छ। अनि बिरयानी केटाहरूले बाटोमै बिरयानी, फास्टफुडमै बिरयानी खान पायो भनेपछि के चाहिएको छ अरू?
मिठो फेरि एकदम मिठो छ कि अचार पनि हेर त्यसको फेरि हरियोवाला हुन्छ नेचुरल।
केटाहरूले चटनी मिठो छ मिठो छ भनेर खाम खाम बनाइदियो। म त छोलासँग
भाइ त्यो रातो चटनी ल्याइदिउ न।
एउटा मलाई ल्याइदियो त्यो समोसा।
केटाहरूलाई चाहिँ बिरयानी केटा हो, यस्तो व्यवस्था रहेछ त। अनि मलाई चाहिँ ए छोला समोसा अनि चाउमिन मात्र त होला र। तर यो चाहिँ गुड पोइन्ट हो नि, बाटो बाटो बिरयानी पाउनु भने राम्रो होइन फास्टफुडमा। ल रागम भन्ने ठाउँदेखि निस्किन लाग्यौँ खाजा खाएर केटा हो। अब कालीकोट पुग्दा त खै झिसमिस झिसमिस भइजान्छ होला।
हुन लागेको
यहाँदेखि कालीकोट 1.5 घन्टा जति हो अरे। मानमा पुग्दा लास्ट घुम्टीहरू हुन्छ अरे के उकालोमा। मानमा बस्यो भने चाहिँ के?
आठ बिस्कोट नगरपालिका। ए दैलेखमा पनि आठ बिस्कोट रहेछ नै अन्त फेरि रुकुम छिरिकिमको बनाएको थिएँ।
कालीकोट पुगुन्जेल रातभरि जान्छ थाहा पाइसक्यौँ हामीले। त्यस्तै छ।
कालीकोट
ए केटा ब्याग छुट्यो चाहिँ, ब्याग बोक्न अल्छी लाग्छ भनेको थिएँ त अघि, भुल्दै गएछु म त ब्याग थियो भनेर आधी बाटोदेखि फर्क्यौँ।
कहाँ हो कहाँ यार,
बाटो साँघुरो रहेछ केटा यतातिरको, अनि यो साइडतिर चाहिँ ट्रकहरू हिँड्दो रहेछन्, ट्रकहरूकै बाटो हो अरे यो त। कालीकोट जुम्लातिर चाहिँ एउटा ट्रकले ठ्याक्क खाइदिन्छ बाटो। हेर त कहाँ चाहिँ खस्यो होला पहरो, त्यति हुन्छ क्या। 5:55 गयो केटा हो। 5:55मा चाहिँ यस्तो हुँदैछ कर्णाली प्रदेश यो ठाउँतिर छ। कालीकोट जिल्ला चाहिँ छिरीमा हामीहरू। अब कालीकोटको माथि मानमा पुग्न चाहिँ अब 1 घन्टा जति लाग्छ होला यहाँदेखि। यो फेद भयो, यसको डाँडामा जाने हो। यस्तो छ केटा यतातिर।
फस्यो भने चाहिँ फस्यो फस्यो।
एकचोटि अड्क्यो भने अड्क्यो अड्क्यो, बस माथि लग्न मिल्दैन। यसको ब्रेक लागेको छैन अरे हो कि के छ अरे, ह्यान्ड ब्रेक लगाएको छ भन्दै थियो। बाटो साँघुरो छ कि, बिस्तारै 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 बिस्तारै।
यो फस्छ अब।
त्यही भएर यो पनि बस्छ अब, जाम लागेको धेरै खासै गाडी आउँदिन र हो, नभए हेर नि अझै यहाँदेखि तल बसे त कहाँ हो कहाँ हो, कर्णालीका छाइलाहरू सिधै
तल कसरी कर्णालीको छोइला हुन्छ।
कर्णालीमा छोइला हुन्छ। बाटो चाहिँ एकदम साँघुरो रहेछ है केटा, एकदम साँघुरो। त्यो माथि ट्रक स्ट्रक हिँडिदिने, तलपट्टि कर्णाली सिधै। त्यता माथि लाइट बल्यावाला देखेछ हो। मानमा भन्ने चाहिँ त्यही नै हो फिक्स होइन, मानमा हो क्या त्यो, कालीकोटको मानमा भन्ने ठाउँ हो क्या।
कालीकोट होला त्यो
कालीकोट भने यही हो जिल्ला, कालीकोट भने जिल्ला भयो।
जिल्ला हो कालीकोट।
मानमा भन्ने हो त्यो माथि देखेको वाला हो। बस मानमा भन्ने चाहिँ त्यही भयो।
यो मानमा हो।
तर त्यहाँ पुग्न चाहिँ लास्ट घुमाउरो छ अरे, आइगयो जस्तो लाग्छ अरे, तर लास्ट घुमाउरो छ अरे भन्ने सुन्थ्यौँ हामी। बस मानमा चाहिँ राम्रोसँग देख्यो यतादेखि, डटमा तेल सकियो। अनि यता गोलीहरूको चाहिँ हेलमेट तल खस्यो अरे सिधै। खै कति तल हो, अड्या छ, हेलमेट खस्या छ अरे। कहाँ राखेको थियो र? अरे यति रहेछ, अड्क्या रहेछ कसो, नभए यता साइडमा गइदिए पो गएको थियो। आज साँझसम्म त्यहाँ पुग्छौँ, त्यति त होला र नि। घुमाउरो छ भन्छ बाटो सबले। बाटो त लास्ट पत्तुर रहेछ त नि यताको, मानमा छिर्नेवाला बाटो। हिलै हिलो, पुरै चिप्लो, हिलै हिलो, साङ्ग्रो के केटा यार, एकदम छोटो।
हिरो
हेर त बिस्तारै, कहाँ हो यहाँदेखि तल त फेरि सिधै तल टिट्टी पालो राख्दा छ।
सिधै तल
देखिन त मानमा हेरेर देखिएको छ केटा, हिलै हिलो रहेछ बाटो यार। बाटो त्यही भने बाटो बन्न लागेको रहेछ कि के हो खै, पुरै हिलो छ लास्ट।
भित्रै भित्र चढाइदिए केटाहरूले।
पुल लिएर पनि बन्दै थियो, तल झर्ने आला झरे के, तलै झरे के
फेरि सकिने कि
यो जुन बाइक छ होइन, केही न केही भइरहेको छ यो बाइकलाई।
फेरि के भयो अरे मलाई के भयो अरे सुनाइदियो त।
के भयो यो तिम्रो यो बाइक छ नि जुन साथी, साथी तिम्रो यो बाइक छ नि, डल्ले गुन्डा तिम्रो यो बाइक छ नि, के भयो अरे?
नचाट के साथी यारी
अब अहिले चाहिँ क्लच वायर छुटेछ।
चुड्या के वायरै चुड्या छोड्दी छोड्दी हुन्न।
ऊ
क्लच वायर गयो रे केटा हो फेरि। अब यस्तो छ, दिनको अन्त्यमा चाहिँ डटलाई एक राइड हानेपछि केही न केही बनाउनै पर्ने हुन्छ, बाध्यता हो त्यो चाहिँ।
यहाँ आएर
अब आज
हिजो क्लच प्लेट फेऱ्यो,
यत्र पाइन्छ यसको वायर। अब
यस्तै छ बाइक चाहिँ यस्तै होला जस्तो छ। हिजो राति क्लच प्लेट फेऱ्यो, अहिले अब क्लच वायर हुन्छ, त्यस्तै हो।
बिहान ब्रेक बनायो,
ब्रेक अलि अघि फ्युल बाहिर जानु
आउँदाखेरि त फ्युल बाहिरभित्र गर्थ्यो।
त्यही भने अरू हेर ल, हाम्रो राजा बाबुलाई हेर कसक्क गर्छ त, कसक्क गरेको छ कहिले, ढुक्क हो छुट्टेर।
यो अब हेर
है मानमा भन्ने ठाउँ चाहिँ आयौँ हामी। अब आज राति यहाँ बन्दैन अरे यो बाइक, भोलि बिहान बनाउनु पर्छ अरे। बन्द भइसक्यो ग्यारेज पनि, अनि अगाडि ग्यारेज रहेछ भने चेक गर्छौँ। हाम्रो बसाइ चाहिँ आज यतै कालीकोट मानमा भन्ने ठाउँमै हुने भयो। यो चाहिँ मान्माको बजारतिर छिर्यौँ। तलपट्टि त खाल देखिन्छ त केटा हो, भोलि बिहान उठेर हेर्नुपर्छ। आगो सागो चिसो छ, आगो सागो यता माथि रे कहाँ ठिक छ। हाम्रो सायद ए हाम्रो सायद बस्ने होटल चाहिँ यता। बिस्तारै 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 ल ठिक छ। कालीकोट मानमा चाहिँ भोलि बिहान हेरौँला। कालीकोटतिर आज बसोबास यसको एकछिन बनाउनु पर्छ। आज राति बन्यो भने ठिक छ, नत्र भोलि फेरि यतै टाइम पास यस्तै हो। तल त राम्रै छ, यो टाढा भयो कि डिस्टेन्स। अब चाहिँ आगो ताप्दै
जान्न त रुममा फेरि
रुम जाम त ठिक छ। 1500 रुपियाँको रुम रे। अनि दाइले एउटा मिलाइदिनुहुन्छ, हल्दा सरै सबै मिलाइदिनुहुन्छ एउटा रुममा होइन।
8 जना अटाउँछौँ रे।
8जना
हेर्नु 1500 रुपियाँ रुम रे, अनि एउटैमा मिलाएर अलि हल्दा जस्तो मिलाएर बसालिदिन्छु भाइ, सबै चिज मिलाइदिन्छु भन्दै हुनुहुन्छ।
त्यो ल ठिक छ।
हेरौँ।
ल रुम हेर्न हामी चाहिँ यतातिर एकछिन आगो ताप्ने हुन्छ बाहिर, बाँकी चिसो चिसो रारामा।
कहाँको जस्तो रुम हुनु पर्यो भनेपछि बुर्तिबाङमा थियो नि एउटा।
अब त्यस्तो वाला त खै अब त्यस्तो वाला त हेरौँ केटा हो ने। रारामा हिउँ चाहिँ फिक्स खेल्नु पाउँछ अरे हामीहरू, 1 फिट जति चाहिँ होला भन्नुहुन्छ, हेरौँ। अरे तल हो, अन्डरग्राउन्ड हो केटा हो, अन्डरग्राउन्ड हो। यो खालमा छ कि यो ठाउँ, अनि तलदेखि उठाउनु पर्छ। माथि बाटोको लेनमा ल्याउनु भने त 1-2 फ्लाइट तल नै डाउन छ। यो यतापट्टि खोलेर हेरेपछि देखिन्छ कि ए बास। ल यहाँदेखि देखिन्छ खालमा। भोलि बिहान यहाँदेखि हेर्न मिल्छ कालीकोट। बिहान सर कालीकोटको सिन भोलि यहाँदेखि देखाउँछु म। यहाँ यस्तो छ हुलिया चाहिँ। आज चाहिँ थाकिया छ ज्यान, सुति जाने हो। भोलि रारासम्म पुग्छौँ। भोलि बिहानदेखि चाहिँ राम्रो राम्रो सिन हेर्दै जाउँला होइन। त्यो कता हो, कता भयो यता? ए दामी हेर न, ठिक छ, बाहिर गएर हेर, भोलि सिन बवाल देखिन्छ कालीकोटको। खै रुम चाहिँ ए 8 जना अटाउने रुम हो अरे, हुँदैछ अहिले।
ठिक छ ठिक छ।
ठिक छ, ठिक छ, रुम ठिक छ।
दाइले म्याट्रेस ल्याइदिनुहुन्छ अरे, टक्क
चल्दैन चल्दैन, वाइफाई त चल्छ।
दामी देखिँदैछ उताबाट।
राम्रो छ दाइको, दामी छ, सबै आउनु होला दाइको।
दामी देखिन्छ नि। दाइको राम्रो छ।
दाइ हजुर होटलको नाम
सुसबेर
डेली आउने होटल रहेछ सुसी।
हजुर नेपालगञ्ज हो, ठिक छ। यतापट्टि अरू त्यस्तै हो, कालीकोटको सिन चाहिँ राम्रो देख्दो रहेछ त बाहिरपट्टि देखेँ। भोलि बिहान राम्रो हेरौँला।
पोखरामा।
बन्यो केटा यो अटोको क्लच वायर राखेर
अरूहरूको नपुग्ने रहेछ, यो अटोको लामो हुँदो रहेछ।
बस।
अनि यो यही हो, यो पुरै वायर यति लामो वायर।
हालिसक्यो कि हाल्ने हो? बा ठिक छ ठिक छ ठिक छ। भएको त राम्रो हो। चिसो रहेछ केटा यतातिर। यो चाहिँ कालीकोटको सबभन्दा ठुलो बजार फेरि ठिक त होला नि। यो मानमा भन्ने सदरमुकाम सुन्दै थिएँ। बिहान राम्रो देखिन्छ होला, धेरै देखिएको थियो यतातिर। यहाँ तलतिरको गाउँ पनि बवाल बवाल देखिएको थियो। भोलिको सिन भोलि हेरौँला। यतातिर आगो ताप्ने व्यवस्था यहाँ सर यहाँ चाहिँ भइरहँदो रहेछ, यहाँनिर बाहिरतिर बालिदिनु हुँदो रहेछ। गुड। बस यता ल खाना खान सुरु। यो पटक चाहिँ दुई भाइ भेट्छौँ।
जिक्सलाई चिकन, जिक्सलाई चिकन। चिसो केटा हो, चिसो चिसो चिसो। हे,